नेकपा एमालेको विधान महाधिवेशनमा पार्टीको नीति र विधिमा बहस हुनुपर्ने हो, तर विधान महाधिवेशन पार्टीको भावी नेतृत्व र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण विवादतर्फ उन्मुख भएको छ। उद्घाटन सत्रमा अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको माग अनुसार आफू 11औं महाधिवेशनबाट फेरि नेतृत्वमा आउने आशय व्यक्त गर्नुभयो। उहाँको भनाइले नै यो महाधिवेशन विधिको हो कि नेतृत्वको भन्ने प्रश्न उब्जाइदिएको छ। तर उहाँले यो महाधिवेशन नीति र विधि बसाल्ने भएकाले अहिले नै नेतृत्वको बहस गर्न नहुने भने भ्याउनु भएको छ।
पार्टीका कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन।
विधान महाधिवेशनमा अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा नेपाली विशेषता अनुसारको समाजवादको अवधारणा प्रस्ताव गरिएको छ, जबकि अहिले एमाले जबजलाई मार्गदर्शक सिद्धान्त मान्दै आएको छ। यस अगाडि नै भण्डारीले मदनको नीति विद्याको नेतृत्व भन्दै आफूलाई सक्रिय राजनीतिमा ल्याएपछि ओली पक्ष झस्किएको र जबजलाई मूल सिद्धान्तबाट हटाउन सक्ने आकलन गरिएको थियो। त्यति बेला प्रश्न पनि उठेको थियो, के एमाले जबज छाड्न लागेको हो? अहिले ओलीले पार्टी र पार्टी नीतिलाई आफ्नो वरिपरि केन्द्रित गर्न खोजेको उहाँको प्रतिवेदनले स्पष्ट पारेको छ। ओलीको नेपाली विशेषताको समाजवादमा राष्ट्रिय हितको सुरक्षा लगायत राष्ट्रिय स्वाभिमान, पहिचान, स्वाधीनताको रक्षा भनी व्याख्या गरिएको छ। त्यसैगरी दलहरूबीचको प्रतिस्पर्धाले जनताको मतबाट शासन सञ्चालन हुने भएकाले जननिर्वाचित बाहेकका व्यक्तिले सत्ता सञ्चालन गर्न नहुने विषय समावेश गरिएको छ। उपाध्यक्ष पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा 15 सदस्य पदाधिकारी सहित 251 सदस्य केन्द्रीय कमिटी रहने र वरिष्ठ उपाध्यक्षको ठाउँमा पहिलो वरीयताको उपाध्यक्ष रहने उल्लेख छ। प्रतिवेदनमा केन्द्रीय अध्यक्ष र जिल्ला अध्यक्षलाई शक्तिशाली बनाइएको छ। एमालेमा दुई खाले सदस्यता हुने उल्लेख गरिए पनि पूर्व राष्ट्रपति तथा उपराष्ट्रपति भइसकेका व्यक्ति सक्रिय राजनीतिमा फर्किएर आउन नहुने उल्लेख छ। तर विधान महाधिवेशनमा यी प्रतिवेदन भन्दा पनि व्यक्ति चर्चा बढी छ। विधान महाधिवेशनमा पार्टी सञ्चालनको मूल विधि बनाउने विषयमा बहस हुनुपर्ने हो, तर त्यसलाई नै ओझेल पार्दै महाधिवेशन स्थल भने पूर्व राष्ट्रपति भण्डारीको सदस्यता बहसले तातेको छ। स्थानीयदेखि केन्द्रीय तहसम्मका नेताहरू पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण रोकिएको विषयमा विवाद रुमलिएका छन्, जबकि विधान महाधिवेशनको बन्द सत्रमा भण्डारीको सदस्यतालाई लिएर छलफल गर्न नेतृत्वले नै रोक लगाइसकेको छ। यति हुँदा पनि महाधिवेशन प्रतिनिधिहरू भने पार्टीले आवश्यकता महसुस गरेको दिन सक्रिय राजनीतिमा फर्काउन सकिने बताउँछन्।
पार्टीले पनि भनेको छैन, एउटा सम्मानित व्यक्तित्वलाई सम्मानित ठाउँमा राखौँ भन्ने मात्रै हो, होइन। अब संविधानले रोकेको छैन, पार्टीले पनि रोकेको छैन, पार्टी कसैले पनि रोक्ने काम भएको छैन पार्टी कमिटीहरू। कुरा के भने अब यो विषयमा चाहिँ अब उहाँको आफ्नो इच्छा हो।
नेतृत्व तहबाटै विधान महाधिवेशनमा पूर्व राष्ट्रपतिको सदस्यता बारेको फरक मतलाई निषेध गर्नुले एमाले फरक विचारलाई ठाउँ दिएको छैन भन्ने प्रश्न हुन्छ। यद्यपि लोकतान्त्रिक पद्धतिबाट चल्ने पार्टीमा विचारलाई निषेध गरिँदैन, तर बन्द सत्रमा कुनै न कुनै रूपमा यो विषय उठान भएको छ र फरक मत छलफलको विषय बनाउनै पर्ने हुन्छ।
फर्केर आउनै हुँदैन। हामीले अहिलेसम्म हामीले चाहिँ मानेको भनेको पूर्व राष्ट्रपति भए पनि एउटा सम्मानित पद राष्ट्रको उच्च ओहदामा पुगिसकेको, अब त्यो बेला हामीले छलफल गरिरहँदाखेरि पनि एउटा अभिभावक, सेनाको परिमाधिपति, संविधानको अभिभावक।
कतिपय महाधिवेशन प्रतिनिधिहरू भने पार्टीले नै रोक लगाइसकेको पूर्व राष्ट्रपति भण्डारीको सदस्यताको विषय बहसको विषय नबनाउने दावी गरेका छन्। उनीहरू पूर्व राष्ट्रपतिलाई देशकै सम्मानित भएर बस्नुपर्ने तर्क गर्छन्।
सम्माननीय पूर्व राष्ट्रपतिज्यूको सन्दर्भमा तपाईँ क्लियर हुनुहोस्। अब यो राज्यको एउटा अभिभावकत्व निर्वाह गरिसक्नु भएको, सम्माननीय ठाउँमा पुगिसक्नु भएको मान्छे, यो गरिमामय ऐतिहासिक महाधिवेशनले उहाँलाई सम्मान गर्दै उहाँलाई चाहिँ एउटा सम्मानित ठाउँमा बस्ने र सम्मानित ठाउँमा चाहिँ उहाँलाई राख्ने निर्णय गर्दै महाधिवेशन सकिन्छ।
आइतबारसम्म चल्ने विधान महाधिवेशनमा पार्टीको नीति र थितिको बहस हुनुपर्नेमा प्रतिनिधिहरू पूर्व राष्ट्रपतिकै विषयमा अल्झिने सङ्केत देखिएको छ, किनकि महाधिवेशन सुरु भएको दिन र बन्द सत्र सुरु नहुँदै महाधिवेशन प्रतिनिधिहरू यसैमा केन्द्रित भएर बहस चलाउन थालेका छन्। ललितपुरको गोदावरी स्थित यो सनराइज हलमा यतिखेर नेकपा एमालेको विधान महाधिवेशन भइरहेको छ। महाधिवेशनमा विधान भन्दा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर बढी चर्चा चलिरहेको छ। विधान महाधिवेशनमा विद्या भण्डारीले इन्ट्री नपाए पनि आगामी महाधिवेशनमा उहाँलाई प्रतिनिधि बनाएर लैजाने सम्भावनाहरू प्रशस्त रहेको नेताहरू बताउँदै आएका छन्। यसका लागि आगामी दिनमा पार्टी अध्यक्ष लगायत अन्य पदाधिकारी नेताहरूले के कस्ता कदम चाल्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, ललितपुर, गोदावरी।